है ल। धन्यवाद।
म आफूलाई यति साह्रो सौभाग्यवती सम्झन्छु कि आकृ थामी जस्तो छोरीलाई मैले जन्माउनु सकेँ र आफूलाई म अनि अरूहरूलाई पनि यसो भन्नु चाहन्छु कि सबैको कोखमा चाहिँ यसरी आकृ थामी जस्तो छोरीहरू फेरि फेरि जन्मिएर अनि पहाडको म त थाहा छ मलाई, किनभने च्यारिटी बिगिन्स एट होम, तर यसलाई अलिकति ठुलो उयसमा लिएर मैले चाहिँ च्यारिटी बिगिन्स हाम्रो सम्पूर्ण गोर्खा है र टी गार्डनमा आज भइरहेको टी गार्डनमा एकदमै बोनस नपाएर, टी गार्डनमा पाउनुपर्ने सहुलियतहरू नपाएर उहाँहरू कति तडपिनु भएको छ, रुनु भएको छ। त्यही कारणले हामीले चाहिँ यसलाई यो च्यारिटी चाहिँ टी गार्डनसम्म पुर्याउने एउटा सानो कोसिस मात्रै हो हाम्रो। अनि मेरो छोरीले गरेको यो सानो कोसिस हो। र म सबैलाई यो भन्नु चाहन्छु कि मैले सिक्किम क्रोनिकल हेरेको थिएँ अनि त्यहाँ पनि एकजना बहिनीले जमिन दान गर्नुभयो। अनि अहिलेको यो जल्दो बल्दो कलियुगमा पनि के अरे हुँदो रहेछ यस्तो के अरे मान्छेहरू सतगुणले परिपूर्ण भएकोहरू जन्मिँदो रहेछ भनेर मैले आफूले अनुभव गरेँ। र म यो पनि भन्नु चाहन्छु कि कर्णदासको गीत साँच्चै नै त्यहाँ पनि भनेको थियो, मलाई यहाँ पनि याद आयो। गाउनुभन्दा चाहिँ कर्णदासको गीतको चाहिँ के छ भनेदेखि के अरे सहायता गर्ने हात देऊ भन्दै थियो। यो सहायता गर्ने हात चाहिँ सायद मैले यो हाम्रो पहाडलाई अस्ति हामीले गऱ्यौँ, आज हामीले 10 जनालाई गऱ्यौँ है, 10 जनालाई गऱ्यौँ लङ्भ्यु टी स्टेटमा। यतिमा चाहिँ हामीले यो सहायता गर्ने हात मेरो छोरीको यहाँसम्म आइपुग्नुमा चाहिँ साँच्ची नै गोर्खे सम्पूर्ण गोर्खे समुदायको आशीर्वाद पनि होला। र म बेसी त के भन्नु, अरू एक दुईवटा मेरो हस्बेन्डले भन्नुहुन्छ र त्यति भन्दै म मेरो चाहिँ यतिमै समाप्त गर्न चाहन्छु। अनि एक दुई शब्द चाहिँ मेरो हस्बेन्डले भन्नुहुन्छ। साह्रो खुसी लाग्यो, यति साह्रो खुसी लाग्यो कि अब यो खुसी चाहिँ प्रत्येक प्रत्येक गोर्खे सन्तानको कोखमा चाहिँ यस्तो खालके छोरी फेरि फेरि पनि हजारौँ जन्म होस् भनेर म भन्न चाहन्छु।
जुन नानीले आज एउटा खाउँ खाउँ लाउँदौ भन्ने जुन चाहिँ एउटा समयमा हैन उसले आफूले मेहनत गरेर जुन प्रकारले अहिले खट्दैछ पढ्दैछ, यो पैसाले चाहिँ हाम्रो जति पनि यो विधवा जति पनि छ उहाँलाई पनि केही एउटा राहत अथवा केही सहयोग गरौँ भन्ने एउटा सोच उहाँले जुन चाहिँ राखेर आज जुन प्रकारले एउटा वितरण गर्नुभएको छ, यसमा हामी सम्पूर्ण एउटा गाउँको पक्षबाट भनौँ या लङ्भ्युको पक्षबाट उहाँलाई सर्वप्रथम त धन्यवाद ज्ञापन दिँदैछु। र धन्यवाद ज्ञापन दिनुभन्दा सर्वप्रथम चाहिँ जुन नानीलाई चाहिँ जुन आमा बाबाले जन्म दिएर सबभन्दा सर्वप्रथम चाहिँ नानीलाई भन्दा सर्वप्रथम चाहिँ उहाँको आमा मातापितालाई हामी धन्यवाद दिन्छु, जसले चाहिँ यो एउटा आर्थिक सहयोग गर्नुमा जुन प्रकारको सोसियल वर्क काम गर्नुमा जुन प्रकारको उहाँले मन लगाएर जुन चाहिँ गराउनु भयो, यसमा चाहिँ आमा बाबाको र उहाँको मातापिताको पनि ठुलो संस्कार र संस्कृतिप्रति एउटा ढल्किन्छ। र उहाँले दिएको मातापिताले जति पनि दिएको जुन चाहिँ संस्कार थियो त्यो उसको त्यो नानीले लिएको भन्ने हामीलाई एउटा उयो हुन्छ, ज्ञात हुन्छ। र त्यसैले गर्दाखेरि आज जुन चाहिँ हामी यो लङ्भ्यु बगानमा अघोषित बगान भए तापनि बन्द भए तापनि तर पनि अहिले बन्द भएको जस्तो छ। यस्तो अवस्थामा यो जुन प्रकारको विधवा जसको चाहिँ उहाँको हस्बेन्ड बितेर गयो र एक्लो एक पाखे जुन चाहिँ एउटा आमाले यो नानीहरूलाई जुन प्रकारले अहिले यस्तो अवस्थामा पनि नानीहरूलाई पढाइराखेको छ, हुर्काइरहेको छ, यस्तो बेलामा न बगानको भनेको जस्तो बोनसहरू न नानी पाइरहेको छ, न भनेको जस्तो हाजिराहरू पाइरहेछ। यस्तो अवस्थामा यो चाडबाडको टाइममा, यो दिवालीको टाइममा यो जुन चाहिँ पैसा जसले जुन नानीले पठाइदियो, यो पैसाले यो जति पनि उहाँहरूलाई धेरै नै यसले धेरै नै फाइदा हुन्छ र धेरै नै राम्रो भएको उहाँले पनि महसुस गर्नुभयो। अघि मात्र उहाँले नानीलाई पनि एउटा धन्यवाद दिइसक्नु भएको छ। र यसमा पनि फेरि आउँदो दिनमा उहाँको जुन चाहिँ सिस्टर लाइब्रेरी, तपाईँलाई धन्यवाद छ, तपाईँलाई।
हाम्रो लङ्भ्युको सम्पूर्ण पक्षबाट तपाईँलाई धन्यवाद छ। भविष्यमा अझै यस्तो कतिवटा सोसियल वर्कहरू अझै पनि यस्तोहरू कतिवटा गर्नु पायो भने हामी पनि तपाईँसँग सम्पर्क गरेर यी कामहरू गर्नुमा म पनि एकदमै उत्सुक छु। जस्तो प्रकारले आज जुन प्रकारले आज हामीलाई यो काममा लाउनुको लागि हाम्रो मेरै मित्रले अब एउटा उयो सम्पर्क गर्नुभयो र हामी पनि आयौँ र भविष्यमा हाम्रो पक्षबाट पनि केही सहयोग गर्नु सके, हामी पनि तपाईँलाई के गर्नु सके भने हामी पनि तपाईँलाई हृदयबाट पनि तपाईँलाई एकदमै हामी तपाईँप्रति हामीप्रति स्वागत जनाउँदै अब फेरि आउँदो दिनमा फेरि पनि यसरी राम्रो राम्रो कार्य गर्दै जानुहोस् र तपाईँको सुस्वास्थ्यको कामना सहित दीर्घायुको कामना सहित हामी सम्पूर्ण पक्षबाट तपाईँलाई आशीर्वाद प्रदान गर्दछौँ।
चित्तको कुरो है, हरेक कुरा पछि नहटोस्, अघि बढेर जाओस्, उहाँलाई धेरै नै पुगे उयो होस्। हामीबाट चाहिँ आज हामीलाई दुःखमा धेरै सहायता गर्नुभएको छ, धेरै।
धेरै भन्दा पनि धेरै नै बहुत सहयोग हुन्छ हामीलाई।
हजुर।
हामी सबैजनाबाट आकी दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँ लङ्भ्यु बगान बन्द भएकोमा आर्थिक उयसमा पनि सबैलाई एकदमै सहयोग पुऱ्याउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ आकी दिदीलाई। हामी सबैजनाले हामीलाई त्यसले बहुत उयो गर्नुभएको छ दिदीले होइन, त्यो दिन भएर हामीलाई पुरा त्यति सहयोग गर्नुभएको छ। हामी पुरा खुसी छौँ दिदीले त्यति सहयोग गर्नुभएकोमा हामी सबैजनालाई। दिदीलाई एकदमै धन्यवाद छ। Thank you very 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 much sister लाइब्रेरीलाई।